दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। रवि लामिछानेको स्वास्थ्यमा समस्या, ट्रामा सेन्टरका टोलीहरूले जाँच गर्दै आखिर रवि लामिछानेलाई के भयो त यसबारे महत्त्वपूर्ण जानकारी। अस्थिरताका रोगीहरू सरकार ढाल्ने हल्ला चलाउँदैछन्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेसलाई दिए दह्रो जवाफ, आकाशतिर फर्किएर नथुक्न एमाले सचिवले दिए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई कडा चेतावनी। दुर्गा प्रसाईले गरे राजनीतिक दल खोल्ने निकै ठुलो घोषणा। त्यो दिन नभागेको भए मलाई इन्काउन्टरमा मारिदिन्थे, अब राजनीतिक दल खोल्छु भन्दै दुर्गा प्रसाईले गरे कडा घोषणा। 5.75 करोडको सर्भर खरिद घोटलाका मुख्य आरोपी सुनिल पौडेलसँग 50,000 धरौटी माग। जनतामा देखिएको असन्तुष्टिको आगो निभाउने तागत काङ्ग्रेससँग मात्रै भएको गगन थापाको भनाई। 2084को चुनावमा एकल बहुमत ल्याएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने शेरबहादुर देउवाको भनाई। मैले सदस्यता नवीकरण गरेको छु, यो अधिकार कसैले खोस्न सक्दैन भन्दै विद्यादेवी भण्डारीको ओलीलाई चेतावनी। विद्यादेवी भण्डारीको स्वागतका लागि विराटनगर विमानस्थलमा मन्त्रीदेखि एमाले नेतासम्मको लाइन। स्वतन्त्रताका नाममा अराजकता बढेको छ, सरकारले नियन्त्रण गर्नुपर्ने नेता शङ्कर पोखरेलको भनाई। कुलिङ अफ पिरियड राष्ट्रिय सभामा एमाले एकातिर, काङ्ग्रेस र माओवादी केन्द्र अर्कोतिर। र दर्शक महानुभावहरू, नेकपा एमालेबाट निर्वाचित घोराई 8 का वडा अध्यक्ष शाहको राजीनामा स्वीकृत, किन दिए त उनले राजीनामा? यसबारे महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रूपन्देहीबाट ललितपुरको नक्खु कारागार सारिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएको छ। भारत भ्रमणबाट फर्किने बित्तिकै रवि लामिछानेलाई भेट्न कारागार पुगेका उपसभापति डीपी अर्यालले उनलाई केही स्वास्थ्य समस्या देखिएको बताएका हुन्। आज म भेट्न पुग्दा उहाँको स्किन केही फरक पाएको भएको पाएँ। पहिलेको भन्दा उहाँको स्किन फरक देखिएको छ। अर्यालले भने, मैले उहाँको स्वास्थ्य जाँच आवश्यक छ भनेर जेल प्रशासनलाई जानकारी गराएँ। जेलरले उहाँलाई बाहिरै लैजाँदा सुरक्षा चुनौती हुने भन्दै डाक्टरहरूलाई यहीँ बोलाउन सुझाव दिनुभएको उनले बताएका छन्। अहिले ट्रामा सेन्टरबाट जाँचको लागि डाक्टरको टोली नक्खु पुगेका छन्। रूपन्देही कारागारमा रहँदा घाममा निस्किन नपाएको कारागार कारण त्यस्तो भएको हुन सक्ने उपसभापति अर्यालले अनुमान गरेका छन्। रूपन्देही कारागारमा रहँदा रवि लामिछाने कोठाबाट बाहिर निस्किन पाएका थिएनन्। आफूहरू भेट्न जाँदा पनि अँध्यारो कोठामा बस्ने भएका कारण रवि लामिछानेको स्किनमा खास फरक नदेखिएको र अहिले खुल्ला ठाउँमा भेट्दा सपरिवर्तन देखिएको अर्यालले बताएका छन्। उनले आज पहिलोपटक सभापति रवि लामिछानेसँग बाहिर खुल्ला ठाउँमा भेट्न पाएको बताए। सो क्रममा उनले रवि लामिछानेसँग समसामयिक विषयमा कुराकानी भएको पनि बताएका थिए। अन्त्य दर्शक महानुभावहरू, रवि लामिछानेको स्वास्थ्यमा समस्या आएको छ र ट्रामा सेन्टरका टोलीले जाँच गर्न लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले दल खोल्ने घोषणा गरेपछि राजनीतिक दलहरू अतालिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। जेलबाट छुटेपछि आइतबार पहिलोपटक पत्रकार सम्मेलन गरे मार्फत दुर्गा प्रसाईले दल खोल्ने घोषणा गरेका हुन्। आफू एक सफल व्यवसायी भए पनि देश र जनताको आवश्यक अवस्था ठुलो ठुलो हेरेर बस्न नसकेकाले राजनीतिक दल खोल्ने निश्चय गरेको उनले दावी गरेका छन्। म राजनीतिक चेत बोकेको एक सफल व्यवसायी हुँ। देशको वर्तमान अवस्था, देश र जनतामाथि भएको लुटपाट तुलु तुलु हेरेर बस्न शान्ति र अमाइचनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि म परिवार भन्दा पनि नेपाल र नेपाली प्राथमिकताका विषय बन्न पुगेका छन्। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिकको रक्षाका लागि म लगायत हाम्रो अभियानका साथीहरूले राजनीतिक दल दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ, दुर्गा प्रसाईले बताएका छन्। त्यो दिन नभागेको भए मलाई इन्काउन्टर गरिदिन्थे भन्दै उनले बताएका छन्। दिल्ली बजार कारागारबाट 2 साता अघि मात्र छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै राजनीतिक दल खोल्ने घोषणा गर्ने बताएसँगै यस्तो बताएका हुन्। दुर्गा प्रसाईले आफ्नो समय आएपछि देशमा भ्रष्टाचार र बदमासी गर्ने कोही पनि भाग्न नपाउने दावी गर्दै भने, मलाई नेपाल चाहिएको छ, मलाई किन्न कोसिस भयो, त्यो दिन म नभागेको भए इन्काउन्टरमा यिनीहरूले मारिदिन्थे, जुन दिन राजा ल्याउने आन्दोलन हुँदै थियो। मैले नेपालको जेल सबै देखेको छु, मेरो दिन आएपछि तिमीहरू भाग्न पाउँदैनौ, एक दिन सर्वहारा भुइँ मान्छेको दिन आउने दुर्गा प्रसाईले बताएका छन्। उनले आफूले अहिलेसम्म 78 दिन हिरासतमा बसेको अनुभव सुनाउँदै राजनीतिक क्षेत्र देशको हितलाई प्राथमिकतामा राखेर अब सक्रिय राजनीतिमा लाग्ने बताएका छन्। म राजनीतिक चेत बोकेको सफल व्यवसायी हुँ, मेरा लागि अब मेरो परिवार सबैभन्दा नेपाल हो, परिवारभन्दा ठुलो नेपाल भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश विपरीत नेकपा एमालेका नेता कार्यकर्ताहरूले विद्यादेवी भण्डारीलाई स्वागत गर्न लर्को लागेका छन्। विद्यादेवी भण्डारीको स्वागतका लागि विराटनगर विमानस्थलमा एमालेका मन्त्रीदेखि एमाले नेताहरूसम्मको लाइन रहेको हो। कोशी प्रदेशका मन्त्री र नेकपा एमालेका नेताहरूको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विराटनगर विमानस्थलमा लाम लागेर स्वागत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार विराटनगर विमानस्थलमा उत्रिँदा कोशी प्रदेशकी राज्यमन्त्री सिर्जना राई स्वागतका लागि बुके बोकेर पुगेकी हुन्। यस्तै एमालेका नेता विनोद ढकाल पनि विमानस्थल पुगेका हुन्। विद्यादेवी भण्डारीको स्वागतका लागि नेकपा एमाले मोरङ जिल्ला सचिव सोमराज थापा पनि विमानस्थल पुगेका हुन्। दर्शक नेता एमाले जिल्ला अध्यक्ष अजम्बर राई भने स्वागतमा देखिएनन्। विद्यादेवी भण्डारीलाई स्वागत गर्न पुगे 100 हाराहारीमा अधिकांश नेकपा एमालेका कार्यकर्ताहरू थिए। एमालेको साउन 5 र 6 मा बसेको नवौं केन्द्रीय कमिटी बैठकले विद्यादेवी भण्डारीलाई पार्टीमा आउन निषेध गरेको थियो। उनको सदस्यता समेत खारेज गरेर अध्यक्ष केपी शर्मा ओलीले पार्टीका कुनै पनि गतिविधिमा सहभागी नहुन र नदिन कडा निर्देशन दिएका थिए। अब केपी शर्मा ओलीले कतिजनालाई पार्टीबाट निष्कासन गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू अझै पनि नेकपा एमालेकै कार्यकर्ता रहेको बताएका छन्। पार्टीसँगको सम्बन्धबारे विभिन्न प्रश्न उठिरहेका बेला उनले आफूलाई नेकपा एमालेसँगको पुरानो सङ्गठनात्मक नाता कसैले खोज्न नसक्ने दावी गरेकी छन्। मैले सदस्यता नवीकरण गरेको छु, यो अधिकार कसैले खोज्न सक्दैन, विद्यादेवी भण्डारीले बताइन्। सोमबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै भण्डारीले भनिन्, म नेकपा एमालेकै कार्यकर्ता हुँ। एमालेकै तर्फबाट राष्ट्रपति निर्वाचनमा भाग लिएर निर्वाचित भएकी हुँ। आज पनि म त्यही हुँ। पार्टीले औपचारिक रूपमा के निर्णय गरेको छ मलाई थाहा छैन, तर मेरो सङ्गठनात्मक पहिचान नेकपा एमाले नै हो। उनले एमालेको केन्द्रीय समितिले सदस्यता खोसेको भन्ने हल्ला असत्य भएको दावी गरिन्। 35-36 वर्षदेखि मैले पार्टीसँग निरन्तर यात्रा गरेकी हुँ। उनले भनिन्, राष्ट्रपतिको कार्यकाल सकिएपछि पनि मैले सदस्यता नवीकरण गरेको छु। यो अधिकार कसैले खोज्न सक्दैन। पार्टीले उनलाई केवल पूर्व राष्ट्रपतिका रूपमा मात्र लिने भन्ने अभिव्यक्तिप्रति भण्डारीले प्रत्यक्ष टिप्पणी नगरे पनि आफू कुनै पनि छलफलका लागि खुल्ला रहेको बताएका छन्। राजतन्त्र र गणतन्त्र बीचको तुलनात्मक प्रश्नमा उनले राजा भनेको व्यक्ति भएको तर राष्ट्रपति भएको एउटा पद भएको तर्क गर्दै नेकपा एमालेमै आफू रहेको उनले बताएकी हुन्। दर्शकवृन्द, यसैबीच 2084 सालको चुनावमा एकल बहुमत ल्याएर काङ्ग्रेसको नेतृत्व सरकार बनाउनु पर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर सरकार बनाउने गरी लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। पार्टीका शुभेच्छुक संस्था सामान्य विभागको कार्यक्रमलाई सम्बोधन गर्दै पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भनी अतिरञ्जित भाष्य निर्माण गरी समाजलाई तीव्र भ्रमित पार्ने कोसिस भइरहेको पनि बताएका छन्। उनले भने, यस्ता भाष्यलाई चिर्दै हामी सशक्ति र क्रियाशील हुन आवश्यक छ। पार्टीका शुभेच्छुक संस्थाहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याई काङ्ग्रेसको नेतृत्वमा स्थिर सरकार निर्माण गर्न सबै एकबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको उनले बताएका छन्। यता भने जनतामा देखिएको असन्तुष्टिको आगो निभाउने तागत नेपाली काङ्ग्रेससँग मात्रै भएको महामन्त्री गगन थापाले बताएका हुन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाली जनतामा देखिएको असन्तुष्टिको आगो समाधान काङ्ग्रेसले नै खोज्नुपर्ने बताए। पार्टी शुभेच्छुक संस्था सामान्य विभागको कार्यक्रमलाई सम्बोधन गर्दै केही तत्त्वहरूले असन्तुष्टिको आगोमा मट्टीतेल खनाइरहेको पनि उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने आकाशतिर फर्किएर नथुक्न नेकपा एमालेका महासचिवले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई निकै कडा चेतावनी दिएका छन्। अघिल्लो वर्षको असारमा सुशासनको नारा दिएर गठबन्धन बनाएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू पछिल्लो समय आरोप र प्रत्यारोपमा उत्रिएका छन्। गुणस्तरीय सेवा प्रवाहमा होड दिनुपर्ने नेताहरू सार्वजनिक मञ्चमै एक अर्का विरुद्ध खनिन थालेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजधानीमा अस्ति आयोजित एक कार्यक्रममा जहाँ खाली जग्गा हुन्छ त्यहाँ एमाले आँखा लगाउँछ भन्दै एमालेमाथि गम्भीर आरोप लगाएका थिए। उनले गोकर्ण रिसोर्ट, पोखराको लिचीबारीदेखि गिरिबन्धु टी स्टेटसम्म एमालेको स्वार्थ जोडिएको दावी गरेका थिए। सत्ता साझेदार दलकै नेताबाट यस्तो आरोप आएपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले प्रतिवाद गरेका छन्। आज कञ्चनपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कोइरालालाई आफ्नै अनुहारमा थुकको छिटा पर्ने अभिव्यक्ति नदिन सुझाव दिएका हुन्। पोखरेलले भने सरकारमा सामेल हुने अनि सरकारप्रति चाहिँ प्रतिपक्षी व्यवहार गर्ने राम्रो होइन, संस्थापनसँग हिस्साका लागि विवाद गर्ने तर सरकारका पक्षमा एक शब्द पनि नबोल्ने प्रवृत्ति नैतिक हिसाबले पनि अस्वस्थ भएको उनले बताएका छन्। सत्ता गठबन्धन दलका प्रभावशाली नेताहरू सार्वजनिक रूपमा एकअर्का विरुद्ध व्यक्तिकेन्द्रित अभिव्यक्ति दिन थालेपछि सामाजिक सञ्जालमा यसबारे पनि चर्को बहस भइराखेको छ। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नेकपा एमालेबाट निर्वाचित दाङ घोराईका 8 का वडाध्यक्ष साईले राजीनामा दिएका छन् र उनको राजीनामा स्वीकृत पनि भएको छ। ता कुलिङ अफ पिरियडमा राष्ट्रिय सभामा नेकपा एमाले एकातिर, नेपाली काङ्ग्रेस र माओवादी अर्कोतिर रहेका छन्। के यो फुटको सङ्घार हो त सरकार? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?